अध्याय 29। रवीन्द्रनाथ ट्यागोर र म विद्यालयको तुलना गर्छौं। रवीन्द्रनाथ ट्यागोरले हामीलाई गाउन सिकाए ईश्वरानुभूतिको नैसर्गिक स्वरूप चराहरूले जस्तै स्वाभाविक रूपले। राँची विद्यालयको 14 वर्षे मेधावी किशोर भोलानाथले यो कुरा प्रष्ट गरे जब मैले एक दिन उनको सुमधुर गानाको तारिफ गरेँ। कुनै उद्दीपन भए पनि नभए पनि किशोर सङ्गीतको धारा बगाउन सक्थे। उनले बोलपुरको शान्तिनिकेतनको प्रसिद्ध ट्यागोर विद्यालयमा पढेका थिए। रवीन्द्रनाथको गीत सानै उमेरदेखि कण्ठ हुन्थ्यो। मैले आफ्ना साथीलाई भने, सबै बङ्गालीहरू नपढे लेखेका पनि उनका महान गीतहरूमा रमाउँछन्। भोला र मैले ट्यागोरका केही गीतहरू गायौँ जसले हजारौं भारतीय कविताहरूलाई सङ्गीतबद्ध गर्नुभयो। केही उहाँका आफ्नै थिए र केही प्राचीन श्लोकहरू थिए। रवीन्द्रनाथसँग मैले उहाँले साहित्यको नोबेल पुरस्कार पाएको तुरुन्तै पछि भेटेको थिएँ। हामीले गीतहरू गाइसकेपछि मैले भने, मलाई उहाँलाई भेट्ने इच्छा भयो किनभने म उहाँको अकूटनीतिक साहसको प्रशंसक थिएँ जो उहाँ आफ्ना साहित्यिक आलोचनाहरूको उत्तर दिँदा देखाउनुहुन्थ्यो। मैले हाँसेर भने। भोलाले उत्सुक भएर कथा सुन्न खोजे। विद्वानहरूले बङ्गाली काव्यमा नयाँ शैली ल्याउन खोजेकोमा ट्यागोरको कटु आलोचना गरे। मैले बताएँ, उहाँले लोकशैली र शास्त्रीय शैलीलाई मिलाएर लेख्नुभयो। पण्डितहरूद्वारा मन पराइने सीमित नियमहरूको अवहेलना गर्नुभयो। उहाँका गीतहरूमा गहिरो दार्शनिक सत्य र मुटु छुने संवेदना प्रकट हुन्थ्यो, जसमा साहित्यिक छन्दबद्धको कम परवाह गरिन्थ्यो। एकजना प्रतिष्ठित आलोचकले रवीन्द्रनाथको कटु निन्दा गर्दै उहाँलाई परेवा कवि जो आफ्ना गीतहरू पैसामा बेच्छ भनेका थिए। तर ट्यागोरको प्रतिशोध चाँडै आयो। सम्पूर्ण पश्चिमी साहित्य जगत उहाँको प्रशंसामा नतमस्तक भयो जब उहाँले आफ्नो गीताञ्जलीको अङ्ग्रेजीमा अनुवाद गर्नुभयो। पण्डितहरूको समूह जो कुनै दिन उहाँको आलोचना गर्थ्यो र जसभित्र एकजना आलोचक समेत थिए, उहाँलाई बधाई दिन शान्तिनिकेतन पुग्यो। रवीन्द्रनाथले जानी जानी लामो समय कुराएपछि आगन्तुकहरूलाई भेट्नुभयो अनि उनीहरूले गरेको प्रशंसा निष्प्रिय भावमा मौन रहेर सुन्नुभयो। अन्त्यमा उहाँले उनीहरूकै भाषामा उनीहरूको आलोचना गर्नुभयो। भलादमीहरू, उहाँले भन्नुभयो, तपाईँहरूले अहिले दिनुभएको मिठो बास्ना आउने सम्मान तपाईँहरूकै विगतको गनाउने आलोचनासँग मेल खाँदैन। के मैले नोबेल पुरस्कार पाउनुमा र तपाईँहरूको अहिलेको सराहनामा कुनै मेल छ? म अझै पनि पहिले तपाईँहरूलाई अप्रसन्न पारेको त्यही कवि हुँ जसले आफ्ना श्रद्धासुमनहरू बङ्गालको मन्दिरमा चढाएको थियो। अखबारहरूमा रवीन्द्रनाथले दिनुभएको निर्भीक स्पष्टीकरणको विवरण छापिएको थियो। प्रशंसाले नमात्तिएका मानिसको स्पष्ट वक्तृता मलाई मन पर्यो। मैले अगाडि भने, कलकत्तामा उहाँसँग मेरो परिचय उहाँका सेक्रेटरी सीएफ एन्ड्रुजले गराएका थिए, जसले साधारण बङ्गाली पोसाक धोती लगाएका थिए। उनी रवीन्द्रनाथ ट्यागोरलाई स्नेहपूर्वक गुरुदेव भनेर सम्बोधन गर्दथे। रवीन्द्रनाथले मेरो हार्दिक स्वागत गर्नुभयो। उहाँको व्यक्तित्व हिस्सी लाग्दो, मिजासिलो र सज्जनताले पूर्ण झल्किन्थ्यो। उहाँको साहित्यिक पृष्ठभूमिबारे मेरो प्रश्नको उत्तरमा मलाई बताउनुभयो कि उहाँ मुख्य रूपले धार्मिक ग्रन्थहरू र चौथो शताब्दीका कवि विद्यापतिका काव्यबाट प्रभावित हुनुहुन्छ। यी स्मृतिहरूबाट प्रभावित भएर म रवीन्द्रनाथले लेखेका पुराना गीतहरू गाउन थालेँ। आफ्नो प्रेमको दियो बाल भोला र म विद्यालयको मैदानमा टहल्दै आनन्द साथ गाउँथ्यौँ। राँची विद्यालयको स्थापनाको 2 वर्षपछि मैले रवीन्द्रनाथबाट शिक्षाको उद्देश्य र आदर्शबारे विचार विमर्श गर्न शान्तिनिकेतन आउने निम्तो पाएँ। म खुसी साथ गएँ। म पुग्दा विश्वकवि आफ्नो अध्ययन कक्षमा बसिरहनु भएको थियो। हाम्रो पहिलो भेटमा मलाई यस्तो लाग्यो उहाँ एउटा चित्रकारले चाहेको जस्तो अत्युत्तम पुरुष रूपको विशिष्ट नमुना हुनुहुन्थ्यो। उहाँको सुन्दर तरिकाले कुँदे जस्तो उत्तम कुलीन अनुहार लामा लामा कपालले सुशोभित थियो। ठूला रसिला आँखा, देवदूतको झैँ मुस्कान र बाँसुरीको जस्तो मिठो आवाजले वास्तवमा सबैलाई मुग्ध पार्थ्यो। अग्लो शरीर, गम्भीर व्यक्तित्व भएका कविमा नारीको जस्तो कोमलता र बालकहरूको जस्तो निश्चलता थियो। कुनै पनि अप्रतिम कविको आदर्श मूर्त रूप अरू कसैमा त्यति उपयुक्त हुन सक्दैन जति यी मधुर गायकमा थियो। ट्यागोर र म तुरुन्तै हाम्रा विद्यालयहरूको तुलनात्मक अध्ययन गर्न थाल्यौँ। दुवैको स्थापना अप्रचलित आदर्शका आधारमा भएको थियो। हामीले अनेक समान लक्षणहरू भेट्यौँ: खुला स्थानमा शिक्षण, सरलता र छात्रको क्रियात्मक रुचिका लागि पर्याप्त अवसर। तर रवीन्द्रनाथले साहित्य र काव्यको अध्ययनमा सङ्गीत र गीतद्वारा स्व अभिव्यक्तिमाथि बढी जोड दिनुभयो, जस्तो कि मैले भोलामा देखिसकेको थिएँ। शान्तिनिकेतनका विद्यार्थीहरू मौन रहने अभ्यास गर्थे, तर योगको कुनै तालिमको व्यवस्था थिएन। विश्वकविले राँचीमा योगदा व्यायामका ऊर्जा प्रदान गर्ने व्यायामहरू र ध्यान योगको शिक्षा प्रणालीबारे मैले बताएका कुराहरू बडो मन लगाएर सुन्नुभयो। ट्यागोरले आफ्नो आरम्भिक शिक्षा प्राप्तिमा आएका कठिनाइहरूको उल्लेख गर्नुभयो। पाँचौं कक्षापछि म स्कुलबाट भागेँ, उहाँले हाँस्दै भन्नुभयो।
म तुरुन्तै अनुभव गर्न सक्थेँ उहाँको आन्तरिक कवि हृदयको कोमलता शुष्क र कठिन अनुशासनको विद्यालयीय वातावरणमा अपमानित हुन्थ्यो होला। त्यसै हुनाले मैले हरियो रुखमुनि खुल्ला आकाशको तल शान्तिनिकेतनको स्थापना गरेँ। उहाँले मनोरम बगैँचामा अध्ययन गरिरहेको सानो समूहतिर इसारा गर्दै भन्नुभयो, फूलहरू र गाउने चराहरूका बीच बच्चाले नैसर्गिक वातावरण पाउँछ। त्यहाँ उसले आफ्ना व्यक्तिगत प्रतिभाहरूको विकास सुगमताले गर्न सक्छ। असली शिक्षा बाहिरको स्रोतबाट थोपरिएको हुनु हुँदैन, आन्तरिक ज्ञानको अनन्त राशिलाई बाहिर झिकेर पाउनुपर्छ। मैले समर्थन गर्दै भने, साधारण स्कुलहरूमा युवाहरूको आदर्शवादी र वीर पूजा गर्ने भावना तथ्याङ्क र कालक्रमको विशेष खानाले गर्दा भोक भोकै रहन्छ। विश्वकविले आफ्ना पिता देवेन्द्रनाथका बारेमा स्नेहपूर्वक बताउनुभयो, जसले शान्तिनिकेतनको स्थापनामा उहाँलाई प्रेरणा प्रदान गर्नुभएको थियो। पिताजीले मलाई यो उर्वर भूमि प्रदान गर्नुभयो, जहाँ उहाँले पहिल्यै एउटा अतिथिगृह र मन्दिर बनाइसक्नु भएको थियो। रवीन्द्रनाथले मलाई बताउनुभयो, मैले सन् 1901मा यहाँ आफ्नो शैक्षिक प्रयोग आरम्भ गरेँ, खालि 10 जना बालकहरूबाट। नोबेल पुरस्कारबाट आएको 8000 पाउन्डको सम्पूर्ण रकम यसको विकासमा खर्च भयो। बुजुर्ग ट्यागोर देवेन्द्रनाथ महर्षि नामले विख्यात हुनुहुन्थ्यो। उहाँ एक अद्भुत व्यक्ति हुनुहुन्थ्यो, जुन कुरा उहाँको आत्मकथाबाट थाहा हुन्छ। युवावस्थामा उहाँको 2 वर्ष हिमालयमा ध्यान गर्दै व्यतीत भयो। उहाँका पिताजी द्वारकानाथ ट्यागोर बङ्गालभरि आफ्नो उदारता र समाज कल्याणको कामका लागि आदरणीय हुनुहुन्थ्यो। यस सुप्रसिद्ध वंशबाट प्रतिभा सम्पन्न श्रृङ्खलाको जन्म भयो। रवीन्द्रनाथ ट्यागोर मात्र होइन, उहाँका सबै नातेदारहरू रचनात्मक सिर्जना गर्थे। उहाँका भतिजाहरू गगनेन्द्रनाथ र अवनीन्द्रनाथ भारतका अग्रणी कलाकार थिए। रवीन्द्रनाथका भाइ द्विजेन्द्रनाथ आत्मदर्शी दार्शनिक थिए। पशुपक्षीहरू समेत उनलाई माया गर्थे। रवीन्द्रनाथले मलाई त्यही अतिथिगृहमा एक रात बस्न आग्रह गर्नुभयो। साँझ आँगनमा विश्वकविको नाट्यचित्र र जम्मा भएको समूह देखेर आनन्दित भएँ। अतीतका सम्झनाहरू आउन थाले। मेरा अगाडि जुन दृश्य थियो त्यो प्राचीन आश्रमको जस्तो थियो। आनन्दमग्न गायकलाई भक्तहरूले घेरेका थिए। सबैजना ईश्वरीय प्रेममा डुबेका देखिन्थे। ट्यागोरले मित्रताको प्रत्येक गाँठोलाई सामञ्जस्यको डोरीले बाँध्नु भएको थियो। उहाँले कहिले पनि जबरजस्ती विचार थोपर्नु भएन। उहाँ सबैको हृदयलाई अदम्य आकर्षणको चुम्बकले झैँ तान्नुहुन्थ्यो। काव्यका दुर्लभ फूलहरू ईश्वरको बगैँचामा फुलेर सबैलाई आफ्नो नैसर्गिक सुगन्धले आकर्षित गर्थे। रवीन्द्रनाथले सुमधुर आवाजमा आफ्ना केही उत्कृष्ट नवीन कविताहरू गाएर सुनाउनुभयो। उहाँका अधिकांश कविता र नाटकहरू उहाँका शिष्यहरूको आनन्दका लागि शान्तिनिकेतनमा रचिएका थिए। उहाँको कविताको सौन्दर्य उहाँले हरेक पंक्तिमा गर्नुभएको ईश्वरीय गुणगानमा लुकेको हुन्थ्यो। यद्यपि उहाँ सिधै भगवानको नाम लिनुहुन्नथ्यो। गायनको आनन्दमा मत्त उहाँले लेख्नुभयो, मैले आफूलाई बिर्सेँ र हे ईश्वर, म तिमीलाई आफ्नो साथी मान्छु। अर्को दिन दिउँसो खाना खाएपछि म बेमनले बिदा भएँ। उहाँको सानो विद्यालय अन्तर्राष्ट्रिय विश्वविद्यालयका रूपमा विकसित भएकोमा म आनन्दित छु। विश्वभारतीमा संसारमा विभिन्न देशका विद्वानहरू आदर्श वातावरणको अनुभव गर्छन्। रवीन्द्रनाथ ट्यागोरको एक कविता यस प्रकार छ। जहाँ मन भय मुक्त छ र शिर ठाडो छ, जहाँ ज्ञान निशुल्क छ, जहाँ संसार संकीर्ण गार्हस्थ्य भित्ताले टुक्रा टुक्रा भएको छैन, जहाँ शब्दहरू निस्कन्छन् सत्यबाट, जहाँ अथक परिश्रमले पूर्णतातिर डोराउँछ, जहाँ विवेकको सङ्लो झरना मृत विचारहरूको निर्जन मरुभूमिमा हराउँदैन, जहाँ मन ईश्वरलाई डोराएर अगाडि बढाउँछ विशाल र फराकिलो बाटामा, त्यस स्वतन्त्रताको स्वर्गमा परमपिता हाम्रो देश जागोस्।